सामेल हुनुभएका आदरणीय बन्धुगण, नेपालीका एकजना क्रान्तिकारी कवि गोपाल प्रसाद रिमालको एउटा कविताको सानो टुक्रा क्या सम्झना मन लाग्यो। गए भनी ठानिएका फर्की फर्की आउँछन्, गए भनी ठानिएकाहरू फर्की फर्की आउँछन्, सुते भनी ठानिएका जुरु जुरु उठ्छन्। आज धेरै दिनको सुनसान, त्यसबीचमा जिउमा तलमल चाहिँ गर्न चाहने तर डोर्याउने र दिशाहीन भएकाहरू अल्मलिएर यताउति कुदिरहेको अवस्थामा हाम्रा वरिष्ठ पत्रकार सरोजजीको नेतृत्वमा यो नागरिक मञ्चले डाकेको सभा, यो भेला साह्रै समीचीन र महत्त्वपूर्ण लाग्यो। यसले हामीलाई नयाँ ऊर्जा बिर्सेकोलाई फेरि सम्झायो। र नै म रिमालको कविता सुन्दैछु। गए भने ठानिएका फर्की फर्की आउँछन्, सुते भने ठानिएका जुरु जुरु उठ्छन्, मरे भने ठानिएका सुरु सुरु हिँड्छन्। एक जुगमा एक दिन एकचोटि आउँछ। आज फेरि हाम्रो निष्क्रियता, हाम्रो निस्तब्धता देखेर अब गोर्खाल्यान्ड तुर्यो त। हिजोअस्ति ममता ब्यानर्जी दार्जिलिङ आउँदा रमाहटहरू देख्दा बङ्गला र हिन्दी पत्रिकाले अब गोर्खाल्यान्ड सक्यो भन्ने लेख्नेहरू, रमाउनेहरू, ओभर टाइम मस्ती गर्नेहरूलाई आज अलिक खल्ले लाग्यो होला। जे होस्, यो समयमा आज यहाँ हामी सामु डाक्टर महेन्द्र पी लामा हुनुहुन्छ। हाम्रा देशका एकजना वरिष्ठ बुद्धिजीवी औँल्याउन सकिने हाम्रा दाई त्रिलोक देवान, आइएएस हुने गोर्खा, यो अचम्मै लाग्यो हामीलाई, किनभने हामी करोडौँ छौँ तर त्यस्ता हामी पढ्दैनौँ। नेपाली भाषाको लागि निकै लड्यौँ, पछि आइएएस युपिएससीको दुईवटा परीक्षाहरूमा नेपाली भाषा हुन्छ भन्दाखेरि परीक्षै बस्ने छैन हौ साथी भनेर मलाई देहरादुनबाट त्यस्ता युपिएससीका एक्जाम जाँच गर्ने साथीले घरिघरि भन्थे, औ आरपी खै तिम्रो मान्छे त छैन त, अन्त तिमीले भाषाको लिएर लडाइँ गऱ्यौ, युपिएससीमा एउटा मौका भयो, अलिक भन न, अलिक पढेकोलाई घोचोचाउ न, बसोस् आइएएस आइपिएस ठुल्ठुलो परीक्षाहरूमा। तर हामी माझ हाम्रो दार्जिलिङका हाम्रा त्रिलोकजी हुनुहुन्छ, एउटा राज्यको मुख्यमन्त्री, मुख्य सचिवसम्म बन्न पुगेका। त्यसरी नै हाम्रा वरिष्ठ अधिवक्ता मेरा मित्र प्रभाकरजी हुनुहुन्छ। अर्थात् हामीलाई चाहिने बुद्धि दिन सक्ने, दिशा दिन सक्ने मानिसहरू आज हामीले बरो गर्नु पर्दैन नि, हामीसँगै छ। आज यहाँ विषय राखिएछ रोड टु गोर्खाल्यान्ड। एउटा किताब लेखिएको जस्तो लाग्यो, थाहा छ कि छैन, कालिम्पोङबाट सायद टेम्पा हिस्से के भन्ने लेखेको हुनुपर्छ अङ्ग्रेजीमा रोड टु गोर्खाल्यान्ड भन्ने। त्यसमा उहाँले निकै विशेष लेख्नु भएको छ। उहाँलाई पनि बोलाउनु पाए राम्रो हुन्थ्यो, भएन, यो पछि फेरि गरौँ होला। र यो आन्दोलन विषय लिएर खालि हामीले बेसी बुझाउनु पर्ने, बुझ्नुपर्ने छैन, तर के हो भने यसलाई अल्मलाउने, यसलाई झुक्याउने, यसलाई धर्म पार्ने विषयहरू, तत्त्वहरू, त्यस विषय हामीले कुरा गर्नुपर्छ निश्चय नै। हामी दार्जिलिङकै कुरा गरौँ, हरेक दिन एउटा नयाँ पार्टी बनिन्छ, हरेक दिन नयाँ पार्टीको आफ्नो एउटा स्ट्यान्ड हुन्छ। अनि अनेकन अधिकांश पार्टी गोर्खाल्यान्ड विरोधी, कलकत्ता केन्द्रित शक्ति केन्द्रबाट सञ्चालित हुन्छ, जहाँ हामी बसेर हाम्रो अस्मिताको लडाइँलाई सञ्चालन गर्नु छ। यसैले गर्दाखेरि हामी विषयवस्तुप्रति सँगसँगै हाम्रो सङ्घर्षको नालीप्रति, यसको विभिन्न रणकौशलप्रति पनि सचेत हुनुपर्छ। यसलाई अल्मलाउने, धकेल्ने, घचेट्ने, विफल तुल्याउने नाना प्रकारको कुराहरू छ। अब पिपिएसको कुरा चल्यो, चल्नुपर्ने पनि हो। दिल्लीमा गए वर्ष अक्टोबरमा वार्ता भयो। त्यस अगाडि दुईपल्ट गृहमन्त्रीसँग हाम्रा क्रामाको भेट भयो, भेट गऱ्यौँ। हामीले यही कुरा भन्यौँ, अरू कुरा केही माग्नु आएको होइन। तपाईँहरूको चुनाव घोषणापत्रमा, लोकसभाको चुनाव घोषणापत्रमा पिपिएस भनेर जुन राख्नु भएको छ, हामीले त हाम्रो दीर्घदिनदेखिको माग गोर्खाल्यान्ड नै बुझेका छौँ। र त्यो बारे के भयो, के सोच्नु हुँदैछ, त्यो मात्रै सोच्नु भएको, हाम्रो राख्ने माग केही पनि छैन। तपाईँहरूले राखेको त के गर्नु हुँदैछ हो, त्यो सोच्नु आएको। हिजो अस्ति पनि तपाईँहरूलाई थाहै छ, सिलगढीमा आएका थिए गृहमन्त्री र सिपिआरएमको हाम्रो डेपुटेसन केही पनि थिएन, तर आयोजकहरूले मञ्चमा उनीसँगै राखेछन् मलाई पनि बेन्चीमा लस्करमा। त्यति बेला खादा लगाउन उभिँदा उनले देखेर उनी कराइहाले, राई साहब पनि आउनुभयो भन्दाखेरि मैले होइन आउनै पर्यो, तपाईँहरूले ढिलो गर्नुहुँदैछ, भनाइ मात्रै छ नि, केही छैन। अब कहिले हुन्छ, के हुन्छ, आज केही कुरा भन्ने कोसिस गर्नुहोस् भन्नेसँग मैले त्यही मञ्चमै उहाँसँग उभिएर कुरा गरेँ। तर के हो भने यो स्वाभाविक प्रेसर, हामीले यसलाई अस्वाभाविक ठान्नु हुँदैन। स्वाभाविक प्रेसर, चाप, किनभने हामीले जेनेर अन्य साथीहरूसँग मिलेर दार्जिलिङको 5-6वटा पार्टी भाजपालाई सघाउने एउटा गठबन्धन भनेर अहिले पनि छ। त्यो गठबन्धनले भाजपालाई लोकसभामा जितायौँ, विधानसभामा जितायौँ। हाम्रा खरसाङपट्टिका विधायक बीबी बजगाई, राजु विष्टजी आसामबाट आएका भए तापनि तर उनीहरूलाई हामीले प्रतिबद्ध तुल्याउने प्रयास गरेका छौँ। अनि उनीहरूकै माध्यमलाई लगाएर हामीले यो मागलाई अघि बढाउने चेष्टा, अर्थात् रोड म्यापको कार्य प्रक्रिया अघिबाटै सुरु भइसकेको छ। अनि यसमा यो कति बेला के हो, खालि अब विधानसभामा उठाउने काम खरसाङका विधायकले बजगाईले बारम्बार गर्दैछ।
Citizen forum.
लोकसभामा सांसद राजु विष्टले धेरैपल्ट सोचेभन्दा बेसी उनले उठाउँदैछन्, तर उनी त सत्ताधारी दलका सांसद हुन्, त्यतिले मात्रै पुग्दैन। हामीले त्यो पनि चाप दिँदैछौँ। हाइकमान्डमा यो कुरा हुनुपर्छ, हाइकमान्डले दिनुपर्छ। तर परिणाम के भयो, परिणाम हुनुपर्छ। आज हामी यो कुरामा जोडिँदैछौँ। अब यो सब कुराले हेर्नुहोस् है, हामीलाई हतार पराएको छ, हामीमा हताशा आइरहेको छ। हिजै मात्र हाम्रा राष्ट्रिय तहका पत्रकार भाइ स्वराजजीले भाजपाबाट इस्तीफा दिएछन्। हो, लु पक्का उहाँको वक्तव्यमा सुनेको थिएँ, भाजपाले केही गर्छ कि भनेर लागेको, केही गरेन, किन बस्नु? यो थुप्रै जतिजना हामीहरू बिजेपीका नजिकमा छौँ वा कतिजना भेटेपछि उहाँहरूमा यो कुण्ठा, ग्लानी,
Attitude in
रिस, विक्षोभ अथवा जलजल गरेर त्यो हृदयमा जलिरहेको छ। ढिलो भयो, ढिलो भयो, कहिले फेरि 24को चुनावमा फेरि यो कुरा आउँछ, तर त्यो कुरा हामी मान्दैनौँ। यो अनेक कुराहरू आइरहेको छ। फेरि यसलाई राज्यको गोर्खाल्यान्ड विरोधी मात्र होइन, कट्टर विरोधी तृणमूलले यसलाई खेलाउने प्रयास गरिरहेको छ। कसरी बिजेपीलाई कमजोर पारौँ, यिनीहरूलाई फुटाउँ, यिनीहरूलाई छिन्नभिन्न पारौँ, त्यो प्रति नै हामीहरू सचेत हुनु पर्यो। किनभने जस्तो सुकै प्रकारले होस् तर एउटा प्रतिबद्धता बिजेपीले देखाएका छन्। अरूले त समर्थनै गर्दैनन्, उनीहरू समर्थन गरेर गरे। अनेकौँले मेरो अगाडि प्रश्न राखिरहेका छन्, वामपन्थी भएर भाजपालाई सहयोग, कस्तो उल्टा, कस्तो अचम्म। त्यो आर्यन राईले मेरो सिधा जवाब उनीहरूसँग छ।
तिमीहरू वामपन्थीहरू, समाज परिवर्तनकारीहरू र हामी जस्तो पछौटेर थिचिएका अवहेलित जातिप्रति, उनीहरूको मुक्ति लडाइँप्रति तिमीहरूको एक शब्द पनि समर्थन पाइएन नि त। अब हामीले त क्रामात्माले सुरुमै भन्यो, कंसले पनि समर्थन गर्छ भने त्यो उसलाई सपोर्ट गर्छौँ हामी, अनि कृष्णले पनि विरोध गर्छ भने कृष्ण पनि मान्दैन। आज त्यो परीक्षामा हेर्छु, हाम्रो वरिष्ठ दुईजना साथीहरू, मेरो मित्रहरू पार्टी छोडेर गए, किन बीजेपीले सकाएको भनेर। हामीले भन्यौँ, हामीले तल्लो तलादेखि ग्रासरुटदेखि सरसल्लाह लिएर हाम्रो यो सवालको लागि कसलाई सपोर्ट गर्नुपर्छ अहिले भनेर बीजेपी भनेपछि हामीले गरेका हौँ। एकजनाले आरबी राईले आफ्नो सोचलाई गरेन। आज यहाँनिर हाम्रो कुरालाई अघि बढाउने, अघि लैजाने कार्य हाम्रो गठबन्धन साथीहरूले हामीले गर्ने कोसिस गर्दैछौँ। निश्चय नै म अघि पनि चर्चा गर्दै थिएँ हाम्रो त्रिलोकीसँग, हाम्रो कोसिस साथी हो, यो जमातले पनि हामी बुझिरहेको छौँ, हाम्रो कोसिस, हाम्रो प्रयास, तर चाहे जति भएको छैन, यो अझै हाफ हार्टेड नै छ, आधा मान्ने छ। एउटा कुरा छ त, मनतातो पानीले इन्जिन चल्दैन। ल्युकम भन्दाखेरि नि, ल्युकम वाटर, त्यसले त अन्त त्यसले च्याम पाक्दैन, उम्लिनुपर्छ त उम्लिनुपर्छ, बोइलिङ वाटर चाहिन्छ केही चिज पाक्नुको लागि। हाम्रो यो प्रयास ल्युकवार्म छ, मनतातो पोल्दैन, तातो तातो पनि हुन्छ, केही हुँदैन। अहिले त्यो छ, यसलाई हामी अझै तताउँ, बोइलिङ पोइन्टमा लैजाउँ, नभए त्यो ल्युकमले 100 वर्ष पनि केही हुँदैन। सम्झ्नु भयो यो कुरा। त्यसको लागि हाम्रो सक्रियता, हाम्रो त्यागको भावना, समर्पणको भावना चाहिन्छ। म बेसी टेक्निकलिटीमा जाँदिनँ, टेक्निकल कुराहरू साथीहरू भन्छन्। अघि यहाँले भनिहाल्नुभयो सो कुरा। भाषा आन्दोलनको सवाल, भाषाको कुरामा नि 20 अगस्त 42 यो पास भयो त। र म लागेको पक्कै हो, घर घर गएको हो, नेताहरूलाई त धम्की दिनुपर्ने पर्थ्यो अनेक पटक, किनभने पाठकजीले अटोको बिल ल्याउँदाखेरि हाम्रो नेताहरू उपस्थित थिएन भोटाङमा। यसले गर्दाखेरि जोड दिनुपर्ने यहाँ हाम्रा आइम सर हुनुहुन्थ्यो। मलाई बारम्बार यहाँको हाम्रो भाषा समितिहरू साथीहरू, दिल्लीमा हाम्रो महेन्द्रजीहरू, उत्तमजीहरू, तर यस्तो अचानक सबै ठिक छ। अब म बिमार भएँ, म सायद 16 कि 17 पुगेँ दिल्ली। त्यति बेला के खबर छ नहुने रहेछ यसपालि त, यसपालि हुँदैन, अब भइहाल्यो भने नेपाली चाहिँ हुँदैन, मैथिली र ऊ हुन्छ, अब नेपाली आउँदैन। यस्तो तपाईँको अब म कुनै नेतालाई के म केन्द्र, म त मामुली एमपी थिएँ, म त लिडर त अफिसमा थिइनँ, म त के ठुलो होइन, अब फेरि अब सानो केटा त्यो छिपट एमपीहरूको बिचमा। तर मैले मेरो कुरा चाहिँ भनेँ सबैलाई, अरू पार्टीको लागि पनि, बिजेपीको लागि, कङ्ग्रेसको लागि, तामिलनाडुकोहरूलाई सबलाई मैले भनेँ। अनि सबले न अब होइन होइन उठाओस् न, तिम्रो नेतालाई भन न नै भन्थे। त्यसमा दिलकुमारीजीले पनि पुरा मलाई साथ दिनुहुन्थ्यो। तर उहाँले बारम्बार भन्थ्यो, हेर्नुहोस् राई साहेब, म त सिक्किमको एकजना एमपी, एमपी त तपाईँको बेसी छ, तपाईँले गर्नुहोस् भने पनि हात धेरै भनेर तपाईँले गर्नुहोस्।
भन्नुहुन्थ्यो, ल्याउँदैन बिल, बुढा सोचेको बिल छैन भनेर भन्दैछ। अन्तिमसम्म 20 तारिकको बिहान मैले एउटा किताब लेखेको छु, सांसदको अन्तिम डायरी भनेर, भाषाको लिएर। अब 20 तारिक ल्याउँछौँ बिल भने त, तर त्यो दिनको रुटिनमा त्यो हुनै छैन। भाषाको पनि पुरै कस्तो असर हेर्नुहोस् न, कति चाहिँ छल चल्छ, ढुक ढुक आज हुन्छ भनेर ढुक्कै भएर भन्यो, राति सुत्यो। बिहान म हतार पतार त्यो पार्लियामेन्टको पोकार खोलेर छैन, बिजनेस डायरीमा त छँदै छैन। फेरि मैले फेरि हाम्रो पार्लियामेन्ट अफिसमा गएर आउँछ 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 भनेको छ, तिम्रो छैन लेख्नु भएन रहेछ हेर्नु, यस्तो लाग्यो। तर भरे लोकसभामा गण्डगोल भयो, लोकसभा आयो, राज्यसभा पास। अब यस्तो चिज हुन्छ। यसले गर्दाखेरि त्यति निश्चित त्यति के के हुँदैन, चल्छ त्यो त्यहाँभित्रको पार्लियामेन्टभित्रको व्यवस्थाहरू। अब फेरि तपाईँलाई थाहा छ त्यति बेला सुभाष घिसिङको दाहिने हात खुल्लर, अब यो पनि हाम्रो विडम्बना नै छ नि, हाम्रो भाषाका लागि त्यो भाषा हुनु हुँदैन भनेर चाहिँ यहाँको हाम्रो एमपी सम्झिनुहोस् है, म त राज्यसभाको एमपी, लोकसभा होइन, तर जनप्रतिनिधि चाहिँ ऊ हो, इन्द्र खुल्लर। उसको चाहिँ यस्तो कटर विरोधी, गोर्खा भाषा नेपाली भाषा हुनु हुँदैन। यस्तो विडम्बना बिचमा उसले यति विज्ञ त्यहाँभित्र खेल गर्थ्यो। अब ऊ त खक्कड, अब दिल्लीको खक्कड रिपोर्टर जर्नालिस्ट, उसले के के खेला देखाउने यो हाल्नु यसो गर्नु यसो गर्नु। तथापि हामीले हाम्रो भाषालाई छेडेको। यसमा हाम्रो डाक्टर महेन्द्रको बहुत हात छ, दिल्लीमा उहाँले पनि खेल खेल्नुभयो हाम्रो साथीहरूले। तर त्यो दृढता र लगनशीलता चाहिँ चाहिन्छ पक्का। यसैले यो हाम्रो दाबीको लागि पनि आज मलाई त्यो कुरा गर्नु मन लाग्छ। ह्युमन इन्टेलिजेन्स क्या, यो जम्मै कागज पत्र लेखा पढी सबै चाहिन्छ, तर नेतृत्व मान्छे राम्रो मान्छे हुनुपर्छ, नेतृत्वमा इमान्दार मान्छे हुनुपर्छ, ज्ञानी मान्छे हुनुपर्छ, बिग्री नहुने मान्छे हुनुपर्छ। यसलाई सफलतामा लानु हो भने हामीलाई पछिल्लो अनुभवले सिकाएको छ। यहाँ के भएन, 86मा के भएन, यही 7 सत्रमा के भएन, अझै पनि हाम्रा साथीहरूलाई कैयौँलाई मामला लागिरहेछ, कैयौँ भूमिका छन्, हातखुट्टा भाँचे घिसिङ भए, भविष्य अन्धकार भयो। त्यसको सही नेतृत्वको सही दृष्टिको अभावले त्यो नहोस्। यसै कारण अब आज त्यो कुरा पनि भनिराखौँ। अब हामी बात मारेर मात्रै भएन नि त, नेतृत्व यो अब हाम्रो जुन यो चल्दैछ तपाईँहरूको सरोज भाइहरूको यो कमिटीले गर्छ कि एउटा बृहत्तर कमिटी बनाउनुपर्छ, यो कुराहरू समानान्तरमा उठाउनुपर्छ, हेर्नुपर्छ। अनि यो वार्तालाप बौद्धिकता एउटा कुरा राजनीतिमा र दिल्लीमा जनआन्दोलन, जनसमर्थन, सारा भारतका गोर्खाहरूको समस्या भन्दैछौँ। हाम्रो राजनैतिक परिचय, जातीय परिचय र राष्ट्रिय सुरक्षाको प्रश्न भन्दैछौँ, तर सारा भारत खै। यसै गर्दाखेरि हाम्रो यो चिजलाई भारतको विभिन्न प्रान्तमा लानुपर्छ, विभिन्न ठाउँमा पुर्याउनुपर्छ। त्यसको लागि हाम्रो साँगुरो सानो मेकानिजम हुँदैन, यसलाई बढाउनुपर्छ। अब एकपल्ट प्रयास गरियो, अब एउटा कुरा भनिराख्नु यहाँलाई थाहा पनि छ। अब कमसेकम अगाडि सिपिएममा हुँदा वा सिपिएम छोडेर सिपिआरएम बनाएपछि पनि मैले चाहिँ कोसिस गरेको छु आफूलाई इन्भल्भ गर्ने। एकदमै 1998को 8 पार्टी मोर्चाको समयदेखि अहिलेसम्मको यो हाम्रो 6 दलीय गठबन्धनसम्म पनि हामी छौँ, विभिन्न अनुभव लिएर। यसले गर्दाखेरि बिचमा बनियो हाम्रो परिसंघ, भारतीय गोर्खा परिसंघ, मजाले गर्दै थियो, गऱ्यो साथीले केही। फेरि बिचमा एनडिसी बन्यो हाम्रो लेफ्टिनेन्ट जेनरल शक्ति गुरुङको लिडरसिपमा, केही दिन गरे। तर यो हो नि त हौ साथी हो, अन्त उठ्ने बित्तिकै गल्यो भने त भएन नि त, अब हिँडेकै छैन गलिहाल्यो। मैले साथीहरूलाई फोनमा बात पनि मारेँ, गर्नुपर्छ त, अझै छ गर्नुपर्ने। अब यो स्टामिना, त्यो लगनशीलता चाहियो नि त। यो कमिटीले यो जुन छिराएको छौँ हामीले यो सोच्नुपर्छ र उहाँहरूसँग सम्पर्क गरौँ भन्ने कोसिस गरौँ। यो हाम्रो सिर्जन फोरमले उहाँहरू के भन्नुहुन्छ, कि अरू अल्टरनेटिभ छ साथीहरू बटौँ यसलाई। र भारतव्यापी सङ्गठन, भारतव्यापी सभाहरू, राष्ट्रिय तौरमा दिल्लीमा नेसनल सेमिनारहरू, अनि अर्को कुरा नेतृत्व वा सरकारसँग बोल्नेहरू, कमसेकम नबोले पनि देखा पर्नेहरू, त्यो अल इन्डिया चेहरा होस्, दार्जिलिङको मात्रै हुँदा अलिकति ठिक हुँदैन। अनि अस्ति भयो नि, उहाँ परबाट देख्ने बित्तिकै ए राई साहब पनि आउनु भनेर होम मिनिस्टरले भनिहाल्यो। अनि दार्जिलिङमा चिन्छ, दार्जिलिङ ए आउनु भनेर आयो त उहाँ तपाईँहरूले दिनु ढिलो गर्नुहुन्छ अन्त आउनु पऱ्यो। अब किन दार्जिलिङको मात्रै, देहरादुन, आसाम, मेघालय, मणिपुर, तामिलनाडु, केरला होस् न, किनभने दिल्लीमा हामीले राष्ट्रिय सेमिनार गर्दाखेरि साथीहरू थिए, त्यस्तै ल्याउने काम भयो। जस्तो जिएसएसले गर्दाखेरि आएको थिए साथीहरू, कर्नाटकबाट थुप्रो साथीहरू आएका थिए, मैसुरबाट आए, पन्जाबबाट आए। त्यसो गरौँ न, त्यसो गऱ्यो भने त्यसको अर्कै वजन हुन्छ है। यसले गर्दा यो चिज एउटा। अनि हाम्रा बुद्धिजीवीहरू, अब हामीहरू हाम्रो बुद्धिजीवीको टप र महेन्द्रजी भन्दैछौँ, तर बुद्धिजीवीहरूको लस्कर देखाउन दिल्लीमा खाली खुकुरी भिडियोमा देखाएको त भएन नि त। बुद्धिको कुरा गर्ने, उनीहरूसँग संविधानको कुरा गर्ने, कानुनको कुरा गर्ने। एक दुईपल्ट गर्दाखेरि अब म त त्यत्रो बुद्धि ठुलो बुद्धि होइन, तर मैले भन्ने के को गोर्खाहरू यहाँ आएको, पहिला त्यहाँनिर राज खानेहरू नेपाल गएको हो, इन्डियाको पनि त नेपाल गएका त के को नेपालीहरू इन्डियामा आएको? मैले त्यहाँ गफ गरेर भने नि क्या। अन्त अमित शाह तपाईँरै हो, पृथ्वीनारायण शाह अन्त हो नेपालमा, अन्त हाम्रो राष्ट्रिय भन्न सक्दैन है पनि त्यस्तै छ नि त। अनि मैले यो कुरा भन्थेँ, गोर्खाहरू त पर सिमानाको नाङ्गेर आएको होइन त, जितेको त गोर्खाले त इन्डिया जितेको छ।
गढवाल, कुमाई, हिमाचल प्रदेशमा गोर्खाहरू जितेर आएको यो थाहा छ क्या तपाईँहरूलाई? तपाईँहरूले पनि सम्झिनुहोस् है। गोर्खाहरू चाहिँ नि त्यो चियापत्ती टिप्नु आएको कुनै के आएको भन्ने त्यो इतिहास, त्यो गलत इतिहास हो त्यो। हामीले जितेर आएको त इन्डियाले जित्ने ब्रिटिसको टाइममा ब्रिटिस छक्कै परेको अरे, हामीले जित्यो रहेछ। ब्रिटिस त अझै भन्छ आफूले दुनियाँमा संसारमा जित्ने कोही पनि छैन, हाम्रो साम्राज्यमा त घामै हटाउँदैन भन्ने। तर गोर्खाले पेलेर ल्याएको नेपालको सिमाना काश्मीरसम्म थियो। यो कुरा जान्नुपर्छ, यो कुरा सुनाउनुपर्छ हाम्रो विपक्षीहरूलाई। अब सुगौली सन्धि 1814, सुगौली सन्धिमा ब्रिटिसले हामीलाई जित्यो। झन्डै 6000 माइलको जमिन दखल गर्यो नेपालको। त्यहाँ त नेपाली थियो त्यो जमिनमा त। ब्रिटिस कानुन छ, जितेको नागरिकहरू ब्रिटिसको नागरिक हुन्छ। हामी त इन्डियाको नागरिक भयो, देश हार्यो भने पनि। अन्तर्राष्ट्रिय कानुन त त्यस्तै, कुनै पनि देशले कसैलाई जित्यो भने त्यो हारेको देशको मान्छे त्यो देशको नागरिक हुन्छ। तपाईँ यहाँ दुनियाँभरको हामी यिनीहरू माइग्रेन्ट, यिनीहरू डायस्पोरा, नाना प्रकारको उल्टापाल्टा कुराहरू प्रसार, त्यसको हामीले जवाब दिनुपर्छ। आज हामीले हाम्रो अस्मिता र सम्मानको कुरा गर्दाखेरि तर हाम्रा विरोधीले गरेका झुटा प्रचार, अफवाह, उनीहरूका स्ल्यान्डरिङहरूलाई पनि तपाईँ हामीले उठेर जवाब दिनुपर्छ। आज यही कुरालाई नै हाम्रो यो संस्थाले, हाम्रा साथीहरूले प्रयास गर्दैछन् यसलाई उठाउने। तर यसमा अझै जोड लगाउँ, हाम्रो रोड म्याप यही हो, अझै जोड लगाउँ, अझै व्यापक बनाऊ हाम्रो लडाइँ। एउटा कुरा भनौँ, जनआन्दोलन जनसमर्थनको विकल्प छैन। त्यसको सामु चाहिँ बाध्य हुनुपर्छ, जो पनि झुक्नुपर्छ। त्यसको सानो उदाहरण, भर्खरै भएको किसान आन्दोलन हेर्नुहोस् न, हरियाणा पन्जाब किसानले के गरिदियो सरकारलाई, केन्द्र सरकारलाई के गरिदियो? सडकमा आएर थुप्रेको थुप्रेकै लाखौँ लाखौँ थुप्रेर घाम पानी आँधी हुरी सामना गरेर हालत पत्ता गरिदियो सरकारको। डरलाग्दो क्रान्तिकारी स्थिति पैदा गरेर सरकारलाई कानुन वापस लिनु, एग्रिकल्चर कानुन वापस लिनु, नयाँ कानुन बनाउनु, कुनै के गर्नु बाध्य गरायो। यो भनेको जनआन्दोलनको विकल्प छैन। त्यहाँ बठाइ सठाइ भन्दा पनि बेसी जनआन्दोलन। हामी पनि हाम्रो, म साथीलाई भन्छु, कमिलाई भन्छु, जनआन्दोलन हो। तर हाम्रो जनआन्दोलन फेरि त्यो जोस चालेर ढुङ्गा हान्ने होइन नि, बिजुलीको खम्बामा चढेर खुकुरी काट्ने होइन नि, एकदम शान्तिपूर्ण गणतान्त्रिक नन कम्युनल यो ढङ्गमा। अनि यो ढङ्गमा गर्न सकिन्छ, गर्न सकिन्छ। दिल्लीमा 5 लाख लगेर धर्ना गरौँ त के हुँदो रहेछ? शान्तिपूर्ण आन्दोलनमा कतिको ताकत हुँदो रहेछ? यो सोच राख्नु, यसलाई हाम्रो रोड म्याप बनाउनु।
दर्जनौँ सैकडौँ क्याडरहरू, कर्मीहरू एनलिस्ट गरौँ, नाम दर्ता गराउँ खट्ने साथीहरू यो काममा भनेर गाउँ गाउँमा, अनि उनीहरूलाई लगाउँ। त्यसरी नै देशका जम्मै पूर्व पश्चिम उत्तर दक्षिण जम्मै राज्यहरूमा सेमिनारहरू, तर्क वितर्कहरू, सल्लाहहरू त्यसको आयोजना गरौँ। हेर्दा ठुलो लाग्छ, असम्भव लाग्छ, तर थालौँ। र यो आयोजन गरेर अब हाम्रो जति बुद्धि छ सबै बुद्धि कामको छ छैन त्यो समयले बताउँछ यसै नै। तर यसरी कम्ती बुझेका कम्ती ज्ञान भएका साथीहरूको पनि सबैको सरसल्लाह लिएर तर कमसेकम गतिविधि एक्टिभिटी होस्, अघि बढोस्। हाम्रो पर्चा, लिफलेट, पोस्टरहरू यो पनि छाप्नुपर्छ, ठाउँ ठाउँमा बुद्धिजीवीहरू पठाउँ, यो गर्नुपर्छ। कमसेकम लगातार यो प्रोग्राम राखौँ र यसलाई धारावाहिकता दिएर अनि हाम्रा जुन जनप्रतिनिधिहरू छन्, मैले भनिहालेँ, बीजेपीलाई सघाएर हाम्रो पार्टीमा आफ्नो पार्टीमा धक्का पुर्याएर पनि हामीले यो कजको लागि, गोर्खाको लागि हाम्रो दुईजना प्रखर तेजी प्रवक्ताहरू लोकसभाका राजु विष्ट र विधानसभाका बीबी बजगाई उनीहरू खटिरहेका छन्, खट्छन्। कुनै किसिमको धुकचुक नमानी, लोभ लालचीमा नफसी अनि हाम्रो खबरदारीमा रहेर उनीहरूले काम गरिरहेका छन्। जुन आजको दिनमा एउटा मलाई ठुलै उपलब्धि लाग्छ। हेरौँ, यसैले यसलाई उपयोग गरेर काम लगाएर अब मलाई लाग्छ यो चाहिँ हाम्रो सकारात्मक चिजहरू छ। यो सकारात्मक चिजहरूलाई तर गणतान्त्रिक ढङ्गमा गएर समय समयमा डेपुटेसन सिस्टम बनेर जाने, समय समयमा जनअवस्थान, धरना, यहाँ हामीले हडताल गर्नुपर्ने, रेल रोक्नुपर्ने, हवाईजहाज झार्नुपर्ने पर्दैन साथीहरू। तर कार्यक्रम हाम्रो यो कमिटीलाई यसलाई के गर्नुहुन्छ, यसैले गर्छ वा यसलाई अझ ठुलो बनाउँछ, के कसो हुन्छ त्यो तपाईँहरूको विचार हो, गर्नुहोस्। फेरि सोचौँला, फेरि गर्नु सोचौँला। तर आजको यो एउटा राम्रो सुरुवात छ। यो सुरुवातलाई चाहिँ हामी अब यो हामी जागेको जागेकै हुने, अब फेरि 3 वर्षमा फेरि अर्को सेना आउँछ है साथीहरू, म चाहिँ आउँदिनँ, म चाहिँ आउँदिनँ है, काम हुनुपर्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद श्रद्धेय श्रीमान आरपी राईज्यूलाई। उहाँले भन्नुभयो कि छुट्टै राज्यको विषय चर्चामा रहिरहोस्, एउटा धारावाहिकता हामीले यस विषयलाई दिउँ, हाम्रो मागलाई धारावाहिकता दिउँ। यो कुरा साँच्चै नै हो। शिथिलता हामीले राख्नु हुँदैन, शिथिलतालाई हामीले छेउमा आउनु दिनु हुँदैन। अनि मुद्दालाई कसरी अगाडि बढाउने त्यो विषयमा चाहे त्यो सेमिनारको द्वारा होस्, चर्चाद्वारा होस्, पोलिटिकल मुभमेन्टको द्वारा होस्, अगाडि बढाउनुपर्छ। एउटा कुरा उहाँले हाम्रो विषयमा अघि भन्नुभएको थियो, जुन चाहिँ हामीले भारतीय जनता पार्टीबाट राजीनामा दियो भनेर, त्यसको विषयमा अलिकति म क्ल्यारिफाई गर्न चाहन्छु। भारतीय जनता पार्टीले के गर्यो के गरेन त्यो विषयमा हामी सायद त्यो हाम्रोमा त्यो उयो छैन कि एउटा हामीले एउटा जजमेन्ट दिउँ त्यसमा, त्यो विषयमा। त्यस्तै प्रकारले गोर्खा जनमुक्ति मोर्चा या जीएनएलएफले के गर्यो के गरेन भनेर यो जम्मै त्यसको जजमेन्ट जुन चाहिँ छ हेर्नुहोस्, इतिहासले दिन्छ। हामीले इन्डिभिजुअल भएर एउटा दिनु सक्दैन। तर हामीले छोडेको कारण, भारतीय जनता पार्टी छोडेको कारण के थियो भन्दाखेरि जोइन गर्ने कारण पनि गोर्खाल्यान्ड मुद्दालाई अगाडि लानुपर्ने थियो। तर सङ्गठनभित्र पार्टीभित्र बस्दाखेरि चाहिँ हामीलाई लाग्यो कि गोर्खाल्यान्डको मुद्दालाई हामीले ठिकसँग अगाडि बढाउनु सकेन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई लाग्यो यो काम हामीले बाहिर बसेर ज्यादा गर्नु सक्छ। त्यसले गर्दाखेरि हामीले भारतीय जनता पार्टी छोडेको हो। एउटा उदाहरण म दिन सक्छु कि भारतीय जनता पार्टीभित्रै बसेर यदि मैले लिडरसिपलाई क्रिटिसाइज गरेको भए त्यो सायद उचित हुन्थेन होला। तर आज म भन्न सक्छु, उहाँले एउटा कुरा निकाल्नु भयो श्रीमान आरबी राईज्यूले, हाम्रो सांसद राजु विष्ट भाइले विषय धेरै उठाउनु भयो पार्लियामेन्टमा। यो कुरा साँच्चै हो, उहाँले धेरै विषय उठाउनु भएको छ, बारम्बार विषयहरू उठाउनु हुन्छ। तर हामीले यो सोच्नुपर्ने हो कि कस्तो विषय उठाउनु हुँदैछ, के विषय उठाउनु हुँदैछ, अनि कुन तपाईँको कुन चाहिँ प्रावधानको तहत उहाँले उठाउनु हुँदैछ भनेर। हेर्नुहोस्, 377 को अन्डरमा उठाउनु एउटा एमपीको एउटा हक हो त्यो, जुनै भए पनि एमपीले 377 मा उठाउनुहुन्छ। अनि उहाँले मुद्दा उठाउनु हुँदैछ दार्जिलिङको पानीको समस्याको विषयमा लिएर, बाटोको समस्याको विषयमा लिएर, त्यो कुरा पनि उठाउनु जरुरी छ। तर हाम्रो प्रश्न यो हो कि आज म यो प्रश्न गर्न सक्छु कि हामीले उहाँलाई किन चुनेर पठाएको हो? उहाँलाई बाटोको समस्याको लागि त चुनेर पठाएको होइन, उहाँलाई पानीको समस्याको लागि चुनेर पठाएको होइन, उहाँलाई त गोर्खाल्यान्डको विषयमा, छुट्टै राज्यको विषयमा बोल्नु भनेर पठाएको। एकताल पनि उहाँले यो कुरा उठाएको छ कि छैन, यो हामीले सोच्नुपर्ने कुरा हो। र कुरा गर्नुभयो आज श्रीमान आरबी राईज्यूले एउटा नयाँ नेतृत्वको पनि, नेतृत्व कस्तो हुनुपर्छ, इमान्दार हुनुपर्छ, ज्ञानी हुनुपर्छ, एउटा प्रिन्सिपल भएको नेतृत्व हुनुपर्छ, जनतालाई बोकेर लानु सक्ने नेतृत्व हुनुपर्छ, सरकारसँग बसेर वार्तालाप गर्नु सक्ने नेतृत्व हुनुपर्ने हो भनेर। हामी माझमा त्यस्तो नेतृत्वहरू छन्। हामी कन्फिडेन्ट हुनुपर्छौँ, हामीले विश्वास राख्नुपर्छ आफूमाथि नै। त्यस्तो नेतृत्व हामीले पैदा गर्छौँ, गर्नु सक्छौँ। अनि यो कुरालाई साँचेर अगाडि बढ्नुपर्छ। समय कम्ती पनि छ। एउटा अझै कुरा पिपिएसको कुरा गर्नुभयो उहाँ, जसमा मेरो एउटा विचार पनि छ। यो पिपिएस पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर आज हामीले यहाँ पर्मानेन्ट सल्युसन मात्रै भनेर लेखेको छ। हेर्नुहोस्, पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर किन लेख्नु र? सल्युसन त पोलिटिकल नै हुन्छ नि, पर्मानेन्ट एपोलिटिकल सल्युसन त हुँदैन। हेर्नुहोस्, सरकारले गर्ने काम हो, सरकारले समाधान निकाल्ने हो, त्यो पर्मानेन्ट सल्युसन हामीले चाहेको एउटा स्थायी समाधान हो। त्यो स्थायी समाधान त पोलिटिकल नै हुन्छ, त्यो एपोलिटिकल सल्युसन त कहिले पनि हुँदैन। त्यसले गर्दा हामीले त्यो पर्मानेन्ट सल्युसन लेखेको हो।